हेलो साथीहरू, नमस्ते। म सम्झना। आजको यस भिडियोमा म तपाईहरुसँग चाहिँ किन छोराछोरीहरूले आमाहरू, विशेष गरेर दुःख पाएको आमाहरूलाई चाहिँ हेप्छन् वा दुर्व्यवहार गर्छन् भन्ने विषयमा चाहिँ केही सामाजिक सिद्धान्तका कुराहरूलाई आधार बनाएर छलफल गर्न चाहन्छु। यो विषय चाहिँ बेसिकली अहिले जुन अलिजा र हाम्रो आयुष हैन र उहाँको अब को आमा नानु सिंहजी उहाँहरूको चाहिँ जुन कन्फ्लिक्ट आयो नि हैन, अब अहिले स्पेसली चाहिँ नानु सिंहजीले मानहानि भयो मेरो भनेर अदालतमा गएपछि चाहिँ अब यो कुरा अझै बढी चर्केको जस्तो भयो कि। यो कुरा हामी मध्ये धेरैजनालाई नराम्रो त पक्कै लागिरहेछ, तैपनि यसले चाहिँ एउटा चिन्तन मनन गर्न पनि हामीलाई घचघचाएको छ। एउटा जस्तो कल्पना गरौँ कि एउटा आमाले कति वर्षसम्म के वर्षौं वर्षसम्म यति धेरै दुःख पाएर हुन्छ नि छोराछोरी हुर्काउँछ कि, चाहे त्यो डिभोर्स भएको महिला होस्, चाहे त्यो विधवा महिला होस् हैन, अथवा सेपरेट भएको महिला होस्, यस्तो अप्ठ्यारो भइरहेको हुन्छ कि। अनि घरेलु हिंसामै भएको महिलाहरूले पनि त्यो वर्षौं वर्ष त्यो बच्चाको लागि भनेर यस्तो सहेर के सास मात्र भए पनि चलिरहेछ भनेर सहेर चाहिँ जीवनयापन गरिरहेको हुन्छ कि। अनि लास्टमा आएर चाहिँ आफ्नै छोराछोरीले चाहिँ आफूलाई मिसबिहेभ गर्दाखेरि त जसको पनि हृदयमा चिरा परिहाल्छ हैन, दुखिहाल्छ। अनि तर अब यो किन हुन्छ भनेर भन्दाखेरि चाहिँ यो विभिन्न कुराहरू छ हैन। एउटा चाहिँ कस्तो भन्दाखेरि फेरि यो मैले भन्दै गर्दाखेरि सबै बच्चाहरूले यस्तो गर्छ भनेको छैन, कतिपय छोराछोरीहरूको चाहिँ आमाको दुःख देखेर उनीहरूले दुःख बुझ्छ के, र आमासँग बढी अट्याच हुन्छ, आमालाई धेरै माया गर्ने पनि हुन्छ हैन, त्यो पनि हुन्छ। त्यस कारणले सबैलाई होइन, तर अब कतिपय अवस्थामा हामीले देखिरहेको कुराहरू भयो हैन। अब एउटा चाहिँ के भन्दाखेरि बच्चाहरूलाई चाहिँ यो इन्टरजेनेरेसनल ट्रमा भन्छ कि, त्यो जब आमाले दुःख पाइरहेको हुन्छ नि त्यो सँगसँगै बच्चाहरूले पनि दुःख पाइरहेको हुन्छ कि। अनि जुन चाहिँ बाउले चाहिँ आमालाई पिट्छ भने त्यो बाउले चाहिँ बच्चा बच्चीलाई पनि पिट्छ कि, त्यस्तो घटनाहरू हुन्छ हैन। अनि अर्को कुरा चाहिँ उसले समाजबाट सिक्ने पनि लर्निङ पनि त्यही गर्छ नि त। जस्तो दुःख पाएको महिलालाई त सबैले हेप्छ नि हैन, जस्तो घरमा पनि हेप्छ, अब उसको माइतीमा पनि हेप्छ, दिदीबहिनीले पनि हेप्छ, दाजुभाइले हेप्छ, छिमेकीले हेप्छ, साथीभाइले हेप्छ, जसले दुःख पाइरहेछ सबैले हेपिरहेको हुन्छ नि। अनि त्यो कुरा चाहिँ बच्चा बच्चीले चाहिँ समाजबाट त्यो सिक्छ पनि क्या, समाजबाट सिक्छ पनि। यहाँनिर मलाई कस्तो लाग्यो भने आयुषलाई चाहिँ आफ्नो मम्मीको चाहिँ कसैसँग अन्तर सम्बन्ध भएको कुरामा चाहिँ उसलाई एकदमै नराम्रो लाग्यो हैन। उसले चाहिँ मेरो आमा तीनचोटि पहिलो गयो, यस्तो यस्तो कुराहरू भन्यो भन्ने कुरा आयो। तर अब त्यही कुरा उसको ड्याडीले गरेको भए चाहिँ उसलाई नर्मल लाग्थ्यो कि, किनभने समाजमा चाहिँ एउटा विधवा महिला, सम्बन्ध विच्छेद भएको महिलाहरू चाहिँ अर्को सम्बन्धमा जानेलाई चाहिँ सामान्य रूपमा लिँदैन, तर छोरा मान्छेको हकमा त तुरुन्तै नै अर्को बिहा गर्नलाई प्रेसर गरे हुन्छ नि। तपाईँको विदिन एक वर्ष जस्तोमा चाहे श्रीमती मरोस् या सम्बन्ध विच्छेद भएको होस्, अर्को बिहे गरेको हुन्छ क्या। त्यस कारणले गर्दाखेरि यो समाजले के चिजलाई नर्मल भन्यो, के चिजलाई नर्मल भएन भन्ने कुरा हुन्छ। अनि कतिपय अवस्थामा चाहिँ नि यो चाहिँ विशेष गरेर सम्बन्ध विच्छेदसँग रिलेटेड हुन्छ होला कि, आमाको बारेमा चाहिँ नेगेटिभ भनिरहेको हुन्छ कि, एकदम नेगेटिभ भनिरहेको हुन्छ, तिम्रो आमा यस्तो, तिम्रो आमा यस्तो भनेर हैन, टोलमा पनि भन्न सक्छ कि। अनि कतिपय अवस्थामा बच्चाहरूलाई चाहिँ जिस्काएको जस्तो पनि भन्छ। अब हामीलाई थाहा छैन, तर आयुष सानो हुँदाखेरि तिम्रो मम्मी खोइ, तिम्रो मम्मीले तिमीलाई छोडेर गयो, यसो कसैले भने पनि हुनसक्छ कि, युजली त्यस्तो भनिरहेको हुन्छ नि। अनि बच्चाहरूलाई नै अब जस्तो डिभोर्स भएको छ के छ भने बच्चाहरूलाई नै सोधिदिन्छ कि के भएको कस्तो भएको भनेर हैन। अनि त्यो चाहिँ एकदमै बच्चाहरूको लागि चाहिँ पीडादायी हुन्छ कि। अनि त्यही गर्दाखेरि चाहिँ उसलाई आमा खराब हो भन्ने जस्तो चाहिँ भावना आउँछ कि। जस्तो मैले आफ्नो बाल्यकालमा अलिकति स्मरण गर्न चाहेँ हैन, मैले पनि घरेलु हिंसा भएको वातावरणमै म हुर्केको हो कि। मलाई चाहिँ आफ्नो पिताजीले आमालाई गर्नुभएको व्यवहारहरू चाहिँ हिंसात्मक थियो। उहाँलाई चाहिँ हुन्छ नि एकदम गिराउने यस्तो गरेर कुरा गर्नुहुन्थ्यो कि। अनि त्यो बुवाले चाहिँ मलाई एउटा याद छ कि तिम्रो आमा घरै बस्दैन घरै बस्दैन भनेर भन्दाखेरि चाहिँ मलाई पनि हो जस्तै लाग्ने कि कस्तो घरै नबस्ने होला भन्ने जस्तो लाग्ने कि। तर त्यो बेला चाहिँ मैले के बुझेँ भने आमाको चाहिँ घरमा पनि जिम्मेवारी थियो अनि आर्थिक रूपमा पनि अलमोस्ट 100% उहाँको नै जिम्मेवारी थियो कि। अनि कस्तो भन्दाखेरि बाहिर गएर या जे होस् पैसा कमाउने पनि उहाँ नै, बजार जाने पनि उहाँ नै, घरमा पकाउने पनि उहाँ नै, त्यस्तो किसिमको उहाँको रोल थियो कि। त्यसले गर्दाखेरि त उहाँले अरू आमाहरूले जस्तो चाहिँ घरमै बसेर मिठो मिठो पकाएर बच्चालाई के खान्छ कसो खान्छ सोधपुछ गरिराख्न उहाँले सक्नु भएन नि त। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो आमा चाहिँ कम्पिटेन्ट भएन, हाम्रो अरूहरूको आमाभन्दा हाम्रो आमाले चाहिँ हामीलाई धेरै हेरविचार गरेन भने जस्तो भावहरू आउन सक्छ होइन। अनि सबैले हेपिरहेछ, गाली गरिरहेछ भने बच्चाहरूले पनि त्यही सोध्छ कि यसलाई त गाली नै गर्ने हो भने जस्तो सोध्छ कि। अनि अर्को एउटा चाहिँ मैले यो चाहिँ कस्तो भने यो अमेरिकामा एउटा भिडियो देखेको होइन, त्यसमा चाहिँ एउटा घरमा चाहिँ एउटा महिला हुन्छ होइन, अनि उसको हस्बेन्ड हुन्छ, अनि उसको छोरा हुन्छ, अनि एउटा कुकुर हुन्छ के। अनि कुकुरले चाहिँ उसलाई कस्तो झम्टिन आउने के, खालि झम्टिने। अनि उसले चाहिँ कुकुरको ट्रेनरलाई ट्रेनिङ गर्ने ठाउँमा जान्छ होइन, अनि त्यो प्रब्लम भयो भने चाहिँ त्यो कुकुरलाई तालिम दिनेहरू घरमै पनि आउँछ कि। अनि त्यो होम भिजिट गर्दाखेरि चाहिँ उसले के नोटिस गर्यो भन्दाखेरि चाहिँ घरमा चाहिँ उसको हस्बेन्डले र उसको छोराले उसलाई त्यसरी नै कराउनु रहेछ कि, ठुल्ठुलो स्वरले कराएर हप्काएर हुन्छ नि यस्तो उस्तो उस्तो भनेर। अनि त्यो देखा भएर चाहिँ त्यो कुकुरले त्यो बिहेभियर कपी गरेर रहेछ क्या, आफूले पनि त्यस्तो गरेर रहेछ होइन। त्यस कारणले गर्दाखेरि समाजमा बच्चाहरूले जे देख्छ त्यही कुरा मान्छेले चाहिँ सिक्छ के। समाजमा धेरै मान्छेहरूले जे कुरालाई नर्मल भनेको छ त्यही कुरा मान्छेहरूलाई चाहिँ नर्मल लाग्छ। अनि हाम्रो नेपालको कुरा गर्ने हो भने त सांस्कृतिक रूपमा होइन, कानुनी रूपमा लैङ्गिक विभेद त कति छ नि त होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यही चिज चाहिँ हामीलाई नर्मल जस्तो लाग्छ क्या। अनि अर्को कुरा कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ बच्चाहरूलाई थाहा छ कि मतलब मेरो बाबाले गलत गरिरहेछ भनेर, तर त्यो रिस चाहिँ बच्चाले बाउलाई पोख्न सक्दैन कि, अनि त्यो चाहिँ आमालाई पोख्दो रहेछ कि, रिसाउने होइन, म तसँग कुरा गर्दिनँ भन्ने त्यो कुराहरू चाहिँ आमालाई खप्ने रहेछ के। अनि कतिपय अवस्थामा चाहिँ आमाले दुःख पाउँदा बच्चाहरूले पनि दुःख पाउँछ। अनि बच्चाहरूलाई चाहिँ किन यस्तो बाउसँग बस्या होला, किन यस्तो गरे होला, हामीलाई किन यहाँबाट ननिकालेको होला आमाले भने जस्तो त्यसले पनि क्रोध हुँदो रहेछ के। अनि त्यो अर्को के पनि हो भने फेरि नेगेटिभ ऊ पनि टिचिङ पनि गरेर हुन्छ कि बच्चाहरूलाई आमा खराब भनेर के, त्यो पनि हो जस्तो लाग्छ होइन। सरी, मैले त्यो कुरा अघि नै भनिसकेँ, मैले फेरि रिपिट गरेँ होइन। अनि नेक्स्ट कुरा चाहिँ कस्तो हुन्छ भने नि, त्यो सम्बन्ध विच्छेदको हकमा अथवा श्रीमान मरिसकेपछि महिलाको आर्थिक स्थिति चाहिँ एकदमै कमजोर हुन्छ कि। जस्तो तपाईँहरूले याद गर्नु न, सम्बन्ध विच्छेद भएको सबै पुरुषहरू आफ्नो आफ्नो घरमा बसेको छ कि, महिलाहरू चाहिँ भाडामा बसेको छ होइन। त्यो कुरालाई एकचोटि याद गर्नु न, किन त्यसो नर्मल, किन त्यस्तो भएको होला त होइन। अनि के हुन्छ, बच्चाहरूले चाहिँ आमासँगै दुःख भयो नि त आर्थिक रूपमा होइन। अब भाडामा बस्दाखेरि त्यसैको च्यालेन्ज भोग्यो, भनेको बेला पैसा भएन होला, चाहेको कुरा किन्न सकेन होला, यस्तोहरू हुन्छ कि। अब नानु सिंहजीको कुरा सुन्दाखेरि चाहिँ उहाँले चाहिँ एकदमै अति नै गरेर चाहिँ आफ्नो बच्चालाई चाहिँ गरेको रहेछ। जस्तो बुलेट बाइक किन्ने होइन, यस्तो बोर्डिङ स्कुलमा पढाउने, त्यो त सामान्य कुरा चाहिँ होइन नि है। उहाँले चाहिँ अब विदेशै गएर कमाएर त्यो चाहिँ गर्नुभएको छ कि। त्यो कसैले पनि उहाँको दुःखलाई चाहिँ रिस्पेक्ट नगरेको भएर चाहिँ बच्चा बच्चीले नगरेको हो कि जस्तो लाग्छ मलाई। अनि अब यो सबै कुराहरू गरिराख्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भने यो घटना त घटिरहेकै घटना हो, अहिले बाहिर निस्केर नै हामीलाई थाहा भयो। यसलाई चाहिँ एउटा मौकाको रूपमा ल्याउँ र यसको बारेमा चाहिँ चिन्तन मनन गरौँ कि उसलाई गाली गर्ने उसलाई गाली गर्ने भन्दाखेरि यसको के हो त, डिपर रुट कज के हो त, र हामीले परिकल्पना गरेको एउटा सुन्दर समाज के हो त, त्यसको बारेमा चाहिँ हामीले समाधानको कुराहरू चाहिँ गर्नुपर्छ। र मलाई के लाग्छ भने एउटा आमा होइन, जो विधवा भइन् अथवा जसको सम्बन्ध विच्छेद भयो, जसले घरेलु हिंसा सहिन् होइन, वर्षौँ वर्षसम्म त्यो दुःख सहेर चाहिँ बच्चा बच्ची हुर्काएको हुन्छ, अनि लास्टमा चाहिँ त्यही आमालाई बच्चा बच्चीहरूले दुर्व्यवहार गर्ने भनेको चाहिँ यो चाहिँ पक्कै पनि कुनै पनि आमाको लागि न्यायोचित चाहिँ हुँदैन। र म चाहिँ मेरो भिडियो हेरिराख्नुहुने सबैलाई के भन्छ भने थोरै संवेदनशील भइदिनुहोस् र तपाईँले आफ्नो आमालाई कस्तो व्यवहार गर्नुहुन्छ त्यसमा विचार गर्नुहोस् कि तपाईँ कसरी बोल्नुहुन्छ, कत्रो स्वरले बोल्नुहुन्छ, कस्ता कस्ता प्रयोग गर्नुहुन्छ होइन, आमालाई कतिको स्वतन्त्रता दिनुहुन्छ, यस्तो कुराहरूमा चाहिँ हामीले चाहिँ फिल गर्नुपर्छ कि हामीले चाहिँ जुन चिज समाजले अथवा चाहिँ एउटा हिंसात्मक पुरुषले, पिताले चाहिँ आफ्नो आमालाई गर्यो नि, कन्ट्रोल गर्ने, हेप्ने होइन, सानो सानो कुरामा गिराउने, त्यही कुरा चाहिँ अब छोराछोरीहरूले गर्नु भएन कि। अब छोराछोरीहरूले चाहिँ सकारात्मक रूपमा बिहेभहरू गर्यो भने के हुन्छ त, यो साइकल छ नि, जेनेरेसन त पुस्ता पुस्ता पुस्तामा आएको साइकल चाहिँ ब्रेक हुन्छ कि, अनि नयाँ पारिवारिक संरचना, नयाँ सामाजिक संरचनाको सुरु हुन्छ। साथीहरू, मलाई आशा छ हामीले समाजलाई बिस्तारै परिवर्तन गर्न सक्छौँ होला। यही भन्न चाहन्छु। मेरो भिडियो राम्रो लाग्यो भने सेयर गरिदिनु होला होइन। म त नानु सिंहजीलाई पनि कसैले काहीँ सेयर गर्न मन मिल्छ भने मलाई त कति भेट्नु, कुरा गर्नु मन छ उहाँलाई। एनिवे नानु सिंहजी, my best wishes होइन। आयुष र अलिजेलाई पनि के भने बी पेसेन्ट, धैर्य हुनुहोस्, मनन गर्नुहोस् होइन, र सल्युसनतिर चाहिँ जानु होला भनेर भन्न चाहन्छु। Thank you, आजलाई बाई।